हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ अब धेरै दिनपछि भयो, नयाँ भ्लगमा स्वागत छ है त। आज चाहिँ म अब त्यही हो, म अहिले चाहिँ ड्राइभिङ सिक्दैछु अनि अहिले चाहिँ यहाँ ड्राइभिङ गरेर आएको। अनि त्यसपछि चाहिँ अब 2 घन्टा जति क्लास लिएँ। अब चाहिँ त्यही ब्रेक टाइम भएको हुनाले चाहिँ अब एकछिन म चाहिँ अब 1-2 घन्टा चाहिँ खाली भएको हुनाले अनि यसै घुम्दैछु बाटोमा है। त्यही हो, त्यसैको एउटा सानो भिडियो बनाउँछु, हेरिदिनु होला है त। म बाटो बिर्सेर कहाँ आयो आयो थाहा नै पाएको छैन है। बाटो बिर्सिसक्यो गल्ली गल्ली। आज खासै घाम पनि लागेको छैन, मौसम ठिक्क छ, चिसो चिसो हावा चलिरहेछ। त्यही हो, यो चाहिँ सानो कोएन रहेछ, तर म जान लागेको चाहिँ अर्कै ठाउँ हो। बाटो चाहिँ मिस्टेक भएको छ। कता थाहा नै छैन, छैन छैन, गल्ली गल्ली मात्र छ यहाँ। म चाहिँ एउटै गल्ली घुमिरहेको छु अघि नैबाट। राइट कि लेफ्ट? राइट गइदिउँ नि त ल। यता चाहिँ के हो, कोएन जस्तो बल्ल आए जस्तो छ। गाडीहरू पनि हिँडिरहेछ। ठाडै उकालो छ है अब चाहिँ। अब साइकल कडा पेल्नुपर्छ। नजिकै कोएन छ एउटा, त्यो कोएनमा जाँदै हो। तर बाटो बिर्सेर चाहिँ म धेरै ठाउँ घुमिसकेँ। त्यही पनि अहिले चाहिँ 2 घन्टा चाहिँ गाक्का उके गरेँ। त्यसपछि चाहिँ अब अझ 2 घन्टा बस्यो, त्यही भएर अब 2 घन्टा ब्रेक चाहिँ यतै कोएनतिर घुमौँ भनेर चाहिँ मजाले हिँडिराखेको छ। ठाउँ चाहिँ दामी ठाउँ रहेछ यहाँ चाहिँ। बाटो चाहिँ थाहा छैन कता। ठाडै उकालो छ है, उता गल्ली छैन अन्त ल। मलाई चाहिँ एकदमै मजा लाग्छ साइकल चलाउनु चाहिँ। यहाँमा हुँदा पनि होइन, नेपालमा हुँदाबाटै साइकल चलाउनु चाहिँ एकदम मजा लाग्छ, थाके पनि जे गरे पनि। यहाँ चाहिँ अलि स्याहाँ स्याहाँ बढ्छ आजकल चाहिँ, उकालो पनि ठाडै छ। रुमबाट चाहिँ धेरै टाढा आएको छु, 1-1.5 घन्टा 2 घन्टा लाग्छ होला यहाँ आउन चाहिँ। म चाहिँ अहिले जे होस् गएको यासुम भएको हुनाले चाहिँ साइकलमा आउनु जाने गरिरहेको छु। गाडीमा पनि आउन मिल्छ, तर मलाई साइकलमा मनपर्ने भएको हुनाले चाहिँ म चाहिँ साइकलमै आउने जाने गरिरहेको छु। यहाँ चाहिँ साकुरा रहेछ है त, कोएनमा हाल्दै सानो कोएनमा। एकछिन बसौँ है त अब। यहाँ चाहिँ म पुरै पातै पात भएको कोएनमा आएको छु। अहिले चाहिँ यहाँ साकुरा फल्ने सिजन भएको हुनाले अलिअलि साकुराहरू चाहिँ फुलिरहेको छ। अनि पातै पात छ पुरै, स्याउला स्याउला भने। मेरो साइकल चाहिँ यहाँ छ। अघि पानी परेको हुनाले चाहिँ सिटलाई चाहिँ पुरा प्लास्टिकले कभर गरेको छ आज चाहिँ। साइकल चाहिँ यहाँ हो, साइकल बाल्ने साङ्लो। त्यही हो, सिट चाहिँ पुरा छोपिराखेको छु, एकछिनपछि निकाल्नु पर्ला, चिसो छ। कोइन चाहिँ सानो कोइन तर राम्रो खालको कोइन रहेछ यहाँ चाहिँ। जस राम्रो लागेर चाहिँ एकछिन बसेको। म चाहिँ अहिले यहाँ एउटा कोएनमा आएको छु। धेरै टाढा छ रुमबाट त, कता हो कता हो, अब एक 1.5 घन्टा 2 घन्टा लाग्छ होला रुमबाट चाहिँ यहाँ आउन। म चाहिँ रुमबाट जिदोसिया गएको आएर गएकोबाट चाहिँ यता आएको छु। त्यो यहाँ चाहिँ एकदम कस्तो राम्रो कोएन रहेछ। मैले अहिलेसम्म यस्तो राम्रो कोएन चाहिँ देखेको थिएन। यहाँ चाहिँ एडभेन्चर गर्नेहरू कुराहरू पनि छ यस्तो। त्यो ठाउँको नाम चाहिँ थाहा छैन, म अहिले नाम चाहिँ लास्टमा हेर्छु। त्यही हो, यहाँ चाहिँ यस्तो यस्तो एडभेन्चर गर्नेहरू एकदम धेरै धेरै कुराहरू रहेछ। जस यसमा पनि मजा आउला जस्तो छ। ओ वाह, पुरा हल्लिँदो रहेछ क्या। ह्याङ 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 ह्याङ। ओ हो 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 हो। मौका मिल्यो भने चाहिँ फेरि आउन मन छ यहाँ। यहाँबाट चाहिँ यसतिर छिरेर जाने चाहिँ ठाउँ छ। जस रमाइलो लाग्यो आज चाहिँ मलाई यो ठाउँ चाहिँ। यहाँ पनि छ यस्तो चढेर जाने ठाउँ। यस्तो छ है, दामी दामी ठाउँ रहेछ यहाँभित्र चाहिँ। धेरै इनाका है यो ठाउँ चाहिँ, अलिक गाउँतिरै छ, भित्रै छ यो कोएन चाहिँ। पुरानो, त्यही भएर काठैहरू धेरै युज गरेछ। मोडर्न भन्दा पनि अलिक पुरानो पुरानो रहेछ कि यहाँ पहिलाको कुराहरू। यहाँ पनि छ, यहाँ पनि चढिदिउँ न त ल। ट्याक ट्याक। ओ भाग। यो चाहिँ के हो थाहा छैन, यो चाहिँ कसैलाई थाहा छ भने चाहिँ भनिदिनु है त। यो के हो खै यो? सायद यहाँ त्यो माथि हिँड्ने होला कि यो। दामी छ यो भने। पहिला पहिला धेरै पहिला बनाएको होला, दामी डिजाइनले बनाएको छ यो। अनि यो चाहिँ के हो फेरि? पुसअप गर्ने जस्तो छ हेर्दाखेरि चाहिँ है। अब चाहिँ माथि जाउँ है त, के के छ यहाँ चाहिँ। यस्तो छ कोएनभित्र चाहिँ जङ्गल, यहाँ चाहिँ सानो प्लेग्राउन्ड छ। अनि यस्तो हिँड्ने बाटो है त यो चाहिँ। धेरै ठुलो चाहिँ छैन यो कोएन चाहिँ, सानो सानो कोएन, तर राम्रो छ है कोएन चाहिँ। फुलहरू के हो लालीगुराँस जस्तो सानो छ, एकदम एन्टीलाइट भइरहेको छ, फुलहरू छ। त्यही हो। तल चाहिँ एकजना मान्छे चाहिँ पुरा हक्की प्र्याक्टिस चलिरहेछ। पुरा जनावरहरू चाहिँ कस्तो गनाए जस्तो लागिरहेको छ, चराचुरुङ्गी होला, पुरा अर्कै बास्ना आइरहेको छ। जापानमा चाहिँ बाटो चाहिँ जहाँसुकै पिचै हुन्छ, पिच गरे पनि ढलान गरे पनि हुन्छै हुन्छ। यस्तो गाउँ छ, बाटो यस्तो डेभलप छ, कहिले कुन जमानामा पिच गरेको है, ढलान गरेको कि पिच गरेको, दामी छ है। कोएन चाहिँ यहीँसम्म रहेछ, लास्ट इन्डिङ पोइन्ट चाहिँ यहीँसम्म है कोएनको चाहिँ। म त अब काम छैन, मेरो कामै घुम्ने मात्र हो आज। अब अहिले 3-4 बजीतिर क्लास छ, एकछिन अब घुम्छु, भोक पनि लाग्छ अहिले, के खानुपर्छ। कोएनमा चाहिँ यस्तै बस्ने ठाउँ हुन्छ, काठको हो कि के को। यता चाहिँ साकुरा, यता चाहिँ सेतै फुल छ, यो के को हो थाहा छैन फुल चाहिँ, तर राम्रो छ है फुल चाहिँ। नजिकबाट देखाउँछु नि त। हावा हुरी लागिरहेको छ। हो, कोएन चाहिँ सानो छ तर राम्रो लाग्यो मलाई चाहिँ। कपाल चाहिँ पुरा हावाले यस्तै बनाएको छ। ठाउँ चाहिँ गाउँ गाउँ भएको हुनाले चाहिँ एकदमै राम्रो छ है त।
अघि अब उकालोमा दुःख पाएको, ओह्रालोमा त मजा लिनु पर्यो। दामी छ भ्यू चाहिँ, कता कता जाने थाहा छैन। पहिला उडान गरौँ न हामी त, पारी कटौँ, त्यसपछि यतै जाउँ ल। यतैबाट आए जस्तो लाग्थ्यो। म बिहानबाट अब लगभग लगभग 14-15 किलोमिटर त साइकलमा हिँडिसकेँ। 14 पनि भन्दा पनि अझ बढी भयो होला। रुम जाने चाहिँ जोडेको छैन। रुम जाँदाखेरि झन् कति पुग्छ पुग्छ, त्यत्रो हिँडिसक्यो साइकलमा। 12-15 मिनट, 12-15 किलोमिटर त म अहिले गएको, जिदोसिया गएकोबाट घर आउँदा आउँदा जाँदा, अनि प्लस अब त्यही हो, अनि काममा जाऊ, काममा पनि साइकलमा हो जाने, त्यही भएर। त्यो अघि म बसेको चाहिँ यहाँ तलको कोएन है त। म बसेको यहाँ तलको कोएन हो। होइन र, हो कि होइन, हो जस्तो पनि छ, होइन जस्तो पनि छ, थाहा छैन। होइन, होइन, होइन। अनि यहाँ चाहिँ पुरै साकुरा है त। साकुरा, साकुरा। म चाहिँ युक्कुरी युक्कुरी जाने हो। अब यताबाट कोएनभित्र छिर्ने हो। अहिलेको कोएन चाहिँ रहन्छ यो। अहिलेको कोएन जस्तै छ तर नरहेछ। ए, म त पुरै भित्रै हो नि त, कोएनमा त सर्रै हो। अब यहाँ खिर्केटी छ। できるかできないかはわからないけどね。म अघि छिरेको कोएन यही है त, माथिबाट आउँदै थिएँ। अब तल्लोतिर जानु पर्यो। भाइ, गाह्रो छ, गाह्रो छ। अब ओह्रालोमा सर्रै हो। अघि चढेको उकालो है त गाइज यो। टक्क सन्चो सन्चो जानु पऱ्यो गफ गर्दै। रातो रातो के हो यो? कस्तो के फलेको? सन्चो सन्चो जाने हो। टिक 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 टिक, टिक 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 टिक। ऐया। एक हातले हो साइकल चाहिँ पुरै। यहाँ ब्रेक कन्ट्रोल गर्यो, चलायो ओह्रालोमा। एउटा हातले मोबाइल समाउने अनि दिने अब पुरै। अब म चाहिँ के खानुपर्छ, त्यही भएर कोम्बिनी खोज्दै हिँडेको। अब कोम्बिनी, कोम्बिनी, कोम्बिनी। गाडी हिँडिरहेको छ, म पनि मेरै पारामा छु। हामी हाम्रै पारा हिँड्ने हो। सिङ्गो रातो भयो हो, कुर्ने हो अब। सिङ्गो is red. टुरु त च्यान्तो मामरू गर्नु पर्यो नि, जान त मिल्छ होला, त्यही पनि। अघि चाहिँ म त्यहाँदेखि सिधै ठाडो गएको, अब यहाँदेखि तल हो, यहाँ गएको रहेछ, स्यो गएको रहेछ क्या, स्यो गएको होला सायद है, ठुलो छ। त्यो मान्छे बस्नेहरू यहाँ चाहिँ खाइसाहरू त्यस्तो केही पनि छैन। यो त पुरै बस्ने मात्र ठाउँ हो यहाँ। अनि यो ठाउँमा चाहिँ सिआई जिताकोहरू चाहिँ एकदम बढी छ। अनि चाहिँ बढी बस्ने भएको ठाउँ हुनाले अपार्टमेन्टहरू यताउता चाहिँ बढी छ यो ठाउँमा चाहिँ। यी तोरी बारी है पुरै जापानको तोरी बारी, तोरी फुले। फाइनली त्यही हो, अब आजको लागि यति नै। अब मेरो क्लास सुरु हुन लाग्यो, अब म जान्छु। त्यही हो, अब अर्को भ्लगमा भेटौँला है त।